यो मान्छे छ नि इतिहासमा एकजना मान्छे जन्मिया हो।
हो,
ल देखाउनुहोस् न त मलाई, ल अरू को छ ल देखाउनुहोस्, ल अरू देखाउनुहोस्।
बालेन जस्तो जन्मिएको थिएन इतिहासमा।
पढेको जङ्गबहादुर, डिग्री गरेको जङ्गबहादुर, डाटावाला जङ्गबहादुर, कम्प्युटरवाला जङ्गबहादुर, यो देशलाई 4 वर्षमा युरोप बनाउँछु भन्ने जङ्गबहादुर। फेरि भने नि यहाँ नेपालीलाई त सियोले च्वास्स घोचेपछि मात्र आथा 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 भन्छ क्या। बालेनलाई सिंहको चाहिँ मैले रूप दिएको छु अहिले। केटो चर्कै निस्क्यो, हेर्नुहोस्, केटो चर्कै निस्क्यो। केटोलाई करोडौँ जनताहरूको साथ सपोर्ट छ। मान्छे ठुलो होइन, तपाईँको विचार ठुलो हुनु पर्यो, त्यो भिजन हुनु पर्यो, सेटअप हुनु पर्यो। त्यो मान्छेसँग त्यो भिजन र सेटअप भएको भएर, उसँग डाटा भएर आज डाटासँग लाखौँ युवाहरू पछाडि छन् क्या। बालेन किन चाहिएको, बालेनको अप्सन हर्क सम्पाङ किन चाहिएको, गोपी हमाल राम्रो काम गर्ने मान्छेलाई सबैले तारिफ गर्छ क्या। चिनेकै छैनौँ नि त, भेटेकै छैनौँ नि त, तर तारिफ के को गरेको भने कामको तारिफ गरे हो कि क्या। लग्जरीसँग चाहिँ यो ठाउँ नै अर्कै जस्तो देखिरहेछ। यो एउटा नमुना चाहिँ हो क्या। यसरी काम गर्दै जानु, देखाउनुहोस् न, मिडियामा आउनुपर्छ क्या। मिडियाले ल्याएको मान्छे हो, मिडियामा आउनुपर्छ। 30 वर्ष 34 वर्षसम्म पनि काम नभएको चिजलाई आज एउटा मान्छेले आएर त गरिदिएको छ नि। सबभन्दा पहिला तपाईँ स्वतन्त्र हुनु पर्यो क्या। कसैको नुन नखाउ न, बरु एक छाक भोकै बस्छ क्या, तर मेहनतको कमाइ खाउ न यार। अनि कसैको चाहिँ खुट्टै समाउनु जानु पर्दैन यहाँ। देखेको मान्छेले के आँखा छोपेर हिँड्ने त, उहाँहरूलाई सोध्नुहोस्, हिँड्ने मान्छेले कति चाहिँ कम्फोर्टेबल सम्झाएको छ। त्यो नुन खाएको कार्यकर्ताहरूले बोकेर हिँडेको छ, मेरो के पी बा, मेरो फलाना, मेरो फलाना, ए खुट्टामा दिनको 3 चोटि ढोक्ने बा, I love you बा संसार।
बा बा I love you बा।
अब उहाँले जनता नै छैन जस्तो गरेर यही रहेछ मेरो जनता भन्ने हिँड्या हो क्या। त्यसैले गर्दा उहाँ त दुर्घटनामा पर्नुहुन्छ। अब भनेपछि एउटा मान्छेले बोल्दैमा यहाँ चरा पनि मर्नेवाला छैन। र कतिचोटि भनौँ मैले होइन, यसको लागि राम्रोसँग चुनाव 84मा गर्नुहुन्छ भने गर्नुहोस्। 84मा तपाईँहरूको मत भनेको 20 सिटदेखि 30 सिट हो। कथा सुन्दा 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 उमेरै 46 गएको, बाटो उस्तै भइगयो, सबै कुरा त्यस्तै भइगयो होइन। त्यसले गर्दा हेत भनेर अब हामी चाहिँ सपनाबाट बिउजिसक्यौँ।
भनेपछि जतिसुकै फुकफाक गरे नि बालेन ढल्नेवाला छैन।
कसरी ढल्छ ल? डाटामा कोही ढल्न सक्छ?
ढाल्छु भन्छन् नि 84मा त मसँग जसरी
त्यस्ता मुखले ढाल्छु भनेर हुन्छ, मुखले ढाल्छु भनेर हुन्छ, कामले सक्नु पर्यो नि। एउटा डोजरले गर्ने काम एउटा कोदालोले गर्छ? बालेन डोजर हो नि, हजारौँ कोदालो आओस् त्यसले सक्दैन।
भनेपछि के पी शर्मा ओली कोदालो भन्नुभयो।
के म्यानुअल हँसिया हतौडा कोदालो भनेको म्यानुअल हो क्या। डिजिटल भनेको डोजर। तपाईँको अहिले गाउँमा हलो जोत्नु छोडिसक्यो, ट्र्याक्टर जान्छ। हलोले 3 दिनमा त्यो जोत्ने चिज ट्र्याक्टरले 2 घन्टामा सकाइदिन्छ। त्यो के हो? डिजिटल हो। बालेन डिजिटल हो। यस्तो भरि भराउ भएको देशमा यो लुटेराहरूले चिथोरी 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 नाङ्गे झार बनाइसक्यो। यो जनता उस्तै रहेछ क्या। फेरि साँच्चीकै हाम्रो जनताहरू भेडा रहेछ। त्यही भएर यिनीहरूलाई जे गर्दा पनि हुँदो रहेछ, यिनीहरू एकदम सोझा रहेछ भनेर चाहिँ यो सरकारहरूले हेपेर अनि जे पनि गरिदिने रहेछ क्या। अब यो बाटो उनीहरूले पाएको भए यो 2 वर्ष 5 वर्ष पनि बन्दैन, यो बन्दै बन्दैन के, बन्दै बन्दैन। यति हेपेर राखेको छ यिनीहरूले त। यिनीहरू भेडाहरूलाई जे गर्दै पनि हुन्छ। यिनीहरूलाई त भोलि पर्सि मैले हिटलरको कथा भनिसकेको थिएँ, नाङ्गो झार बनाऊ, प्वाख निकालिदियो, त्यो भाले कति पीडामा हुन्छ होइन। अनि पीडामा भइसक्यो त्यो प्वाख निकाल्ने मान्छेलाई त भालेले कति चाहिँ क्रूर भएको भनेको छ। तर त्यो भालेलाई एक छाक मकै यसरी हालिदियो, त्यो भाले ख्वाक ख्वाक खाँदै त्यहीँ आउँछ, फेरि आउँछ। त्यो भनेको चुनावको दिन गर्ने हो यिनीहरूले। नमस्ते नमस्ते।
न्युरोडमा के हेर्नको लागि आउनुभयो? यो टाइल कतिको चाँडो हाल्दै हुनुहुन्छ भनेर हेर्न आउनुभयो कि के हो?
म 3 दिन चाहिँ ग्यापै भयो आउनलाई होइन, तर म्याक्सिमम् भिडियोहरूमा अहिले हेरिराखेको छु मैले यसैको। यहाँ रहर लाग्दा आउँछु भनेर पनि म आउनु पाइरहेको छैन, कहिले कहाँ कहिले कहाँ भएर। अब आज चाहिँ म आएकै हो।
राति पनि काम हुँदैछ, दिउँसो पनि काम हुँदैछ, हुने रहेछ नि त काम गऱ्यो भने होइन? जनताहरूले त स्याबास भन्दैछ नि।
होइन, यो सबै कुरा त अब मैले भनिहालेँ नि तपाईँहरूलाई होइन, किनभने यो पार्टीको झोले कार्यकर्तादेखि लिएर तपाईँको पार्टीको नुन खाएको मान्छेलाई मात्रै यो काम मन पर्दैन क्या। कतिचोटि मैले तपाईँहरूलाई भनौँ होइन, उहाँहरूलाई यो कुरा सह्य हुँदैन क्या। तर जनतालाई त कति आनन्द भएको छ होइन। हामीले चाहेको केही पनि होइन क्या, विकास नै चाहेको हो नि त। नभए हामी जस्तो मान्छे किन यसरी बोल्नलाई आज उत्पत्ति हुनुपर्थ्यो? बालेन किन चाहिएको? बालेनको अप्सन हर्क सम्पाङ किन चाहिएको? गोपी हमाल राम्रो काम गर्ने मान्छेलाई सबैले तारिफ गर्छ क्या। चिनेकै छैनौँ नि त, भेटेकै छैनौँ नि त, तर तारिफ के को गरेको भने कामको तारिफ गरे हो कि। जो यो ठाउँमा आज हेर्नुहोस् त, तपाईँको क्यामेराले देखाइरहनु भएको छ, मान्छे यताबाट ठोकिने उताबाट ठोकिने भएन भने तपाईँको चाहिँ हतार पर्ने मान्छेले त बारबाट नागेर रोडैबाट हिँड्ने, रोडमा एक्सिडेन्ट पर्ने कुराहरू हरेक कुरा थियो होइन।
कति भिड हुँदो रहेछ हेर्नुहोस् त। त्यो अस्तिको जस्तो बाटो भएको भए कति जाम हुन्थ्यो होला यहाँ।
त्यो सबै कुराहरू त्यही हुन्थ्यो। तर अहिले हेर्नुहोस्, क्या लग्जरीसँग चाहिँ यो ठाउँ नै अर्कै जस्तो देखिरहेछ। माने यो कुरा मैले गरेको होइन, बालेनले सानो सानो काम गरेको लागि पनि क्यामेरामा कैद गरेर जनतामाथि देखाउनुपर्छ भन्ने कुरा चाहिँ होइन क्या, तर यो एउटा नमुना चाहिँ हो क्या। यसरी काम गर्दै जानु, देखाउनुहोस् न, मिडियामा आउनुपर्छ क्या, मिडियाले ल्याएको मान्छे हो, मिडियामा आउनुपर्छ। यो चिजलाई तपाईँले ठुलो कुरा गर्नै पर्दैन। यति जाबो बनाएको पनि क्यामेरालाई खिच्ने, यहाँ देखाउने, उहाँ होइन।
होइन, यो जाबो होइन, फेरि यो यति नै बनाउन सकेन नि पहिलाकाहरूले, त्यही भएर यो जाबोलाई नै आहा भयो नि त अहिले।
तपाईँ पनि त्यो कुरा त त्यो कुरालाई त यही चिजले देखाइदिइसकेको छ त।
ट्याक्सको सदुपयोग भएन पहिला जनताको।
भएन। 30 वर्ष 34 वर्षसम्म पनि काम नभएको चिजलाई आज एउटा मान्छेले आएर त गरिदिएको छ नि, तर गरेको मान्छेलाई गरेको भन्नु सक्नुपर्छ क्या। तर यहाँ गरेर नगरेको मान्छेहरूलाई चाहिँ यो चिजलाई त एकदम गलत देखाइराखेको छ नि त। आरिस जेलस होइन, जसले आएर 15 दिन 20 दिन 1 महिनाभित्रमा यो खाकामा ल्याउँछ भने हाम्रो 34 वर्षमा त हामीलाई त बोरामै हाल्यो भने उनीहरूलाई लागिरहेछ नि त। अब यसरी नै हो नि त। देखेको मान्छेले के आँखा छोपेर हिँड्ने त? उहाँहरूलाई सोध्नुहोस्, हिँड्ने मान्छेले कति चाहिँ कम्फोर्टेबल सम्झ्या छ, हो कि होइन? उहाँहरूलाई आनन्द छ। यो सेन्सिटिभ पसलहरू हेर्नुहोस्, सुन तोलामै तपाईँको 1 लाखभन्दा माथि 1.5 लाख कति होला होइन? त्यस्तो त्यस्तो सुन व्यवसाय भएको ठाउँ, यहाँ महत्त्वपूर्ण चाहिँ पसलहरू भएको ठाउँमा हिँड्ने चाहिँ हेर्नुहोस् त, यहाँ यस्तो यो जुम्लाको बाटो जस्तो गरेर राखेको थियो। अनि
राम्रो काम गर्नेलाई त खेदो खनिहाल्छ, नेपालीको बानी हो भन्छन् होइन, नानीदेखि लागेको बानी कहिले पनि नछुटिने। हिजो मेयर साहबले राति 81 स्ट्याटस लेख्नुभयो, बाल दिवसको अवसरमा कसरी शुभकामना दिने होला प्रधानमन्त्रीज्यूले, जसलाई कुट्नुभयो उहाँलाई न्याय दिन सक्नु भएन, उहाँलाई टक्राउँछु म यो बाल दिवसको शुभकामना भनेर मेयर साहबले प्रधानमन्त्रीज्यूलाई भन्नुभयो नि।
होइन, उहाँको हिम्मतलाई एकदमै मान्नुपर्छ होइन। के भने तपाईँको सिंहसँग जुत्ने सिंहसँग सिंह नै चाहिन्छ, स्याल जुतेर हुँदैन। हेर्नुहोस्, बालेनलाई सिंहको चाहिँ मैले रूप दिएको छु अहिले लाइन।
के पी बा पनि सिंह हो।
अब उहाँको देशको लागि मान्दो रहेछ जनताहरूले, विशेष गरी कार्यकर्ताहरूले मान्दो रहेछ। हामी चाहिँ मान्दैनौँ हेर्नु होइन, हामी त मान्दैनौँ। उहाँसँग मिसन भिजन एजेन्डा केही पनि छैन, उहाँसँग कथा मात्रै छ। कथा सुन्ने भुलिरहेको लगभग भुल्यो होला।
होइन, तपाईँहरू कथामै भुल्नु भएको थियो नि पहिला, कति वर्ष भुल्नुभयो तपाईँ कथामा?
अब उमेरले हामी पनि 45-46 वर्ष भइसकेका मान्छे।
हो
तपाईँको हिजोको 2046 सालको चुनावमा हामी पनि 12 वर्षको थियो जनआन्दोलनमा भनेपछि राम्रै उहाँहरूलाई भिडेर आएको मान्छे हो। कथा सुन्दा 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 उमेरै 46 गइगयो, बाटो उस्तै भइगयो, सबै कुरा त्यस्तै भइगयो होइन। त्यसले गर्दा हेत भनेर अब हामी चाहिँ सपनाबाट बिम्जिसक्यौँ होइन।
सक्नुभयो।
र हामीलाई अब कसैले छेक्नेवाला छैन, रोक्नेवाला छैन। भाइ बहिनीहरूले कति राम्रो भाइहरूले टाउको हल्लाइसकेको भएको छ। यी 12 क्लास पढ्ने, ब्याचलर पढ्ने भाइहरू यिनै हुन् होइन।
हो, यहाँ हेरिराख्नु भएको छ हो हो, कुराले स्वाद परेको छ।
होइन, जे होस् कुराले त स्वाद परेको छ नि त, जे भए पनि होइन, कुराले त स्वाद परेको छ भाइहरूलाई। भनेको अर्थ के हो भने अब भाइहरूलाई चाहिँ रोक्न सक्दैन क्या। हिजोको हाम्रो बाबुहरूले कलम चलाउनु जान्दैन थियो होइन, जे दियो त्यही खाने। म त के भन्छु भने भोटबाट 1 महिना लाएर नुन बोकेर ल्याउनु पर्थ्यो गाउँमा क्या। कसले भन्थ्यो? हाम्रो बाउ र बाजेले क्या। अहिले पर्दैन क्या, अहिले मोटरसाइकल बाँधेर राखेको छ पिँढीमा। त्यो कसको पालोमा भन्दा हाम्रो पालोमा भयो क्या। भनेपछि हाम्रो बाउहरूको बुद्धि पनि त ध्वस्त रहेछ नि त होइन। नुन बोक्नु पर्दैन थियो नि त, उसले जाने भए त्यही बेलामा त्यही गाडी ल्याउनु सक्थ्यो। रोड त खनेर आउने चिज हो नि त, खन्न सक्थ्यो नि त। भनेपछि उहाँहरूसँग चेतना आएको र उहाँहरू जस्तो मान्छे चाहिँ के पी ओली, शेरबहादुर देउवा, प्रचण्ड होइन, यिनीहरू नेताहरूको अझै पछि लाग्छ। यो चाहिँ एउटा झुन्ड हो क्या, झुन्ड हो। अनि म के भन्छु भने जसले तपाईँको नुन खाएको छ त्यो मान्छेले बोल्नै सक्दैन क्या। नुन नखाएको मान्छेले चाहिँ क्लियर अझ श्रेष्ठले कसैको नुन पनि खाएको छैन, कसैको 2 रुपियाँ पनि चाहेको छैन, बिहान बेलुका मरिमरि काम गर्छ, त्यही राज्यलाई पैसा कर तिर्छ, त्यही करले आएर यिनीहरू चिल्लो गाडीमा हिँड्छ र भएको संरचना सबै भत्काएर यिनीहरूलाई के मैले भने नि, यहाँ नेपालीलाई त चियोले च्वास्स घोचेपछि मात्र आत्था भन्छ क्या, यो टाइपको छ होइन। अब चाहिँ उठ्नु पर्यो, बेलामै हेर्नु पर्यो।
अब उठ्नु पर्यो भनिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ बसाउनु पर्यो भनेर हिजो भर्खर म होइन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, एउटा केटो छ, एउटा केटोलाई नि सम्हाल्न नसक्ने तपाईँहरू यत्रो हुनुहुन्छ भनेर उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ नि। अब तपाईँहरूलाई नि खराब जरा पार्ला, मेयर साहबलाई नि जेल हाल्ने हल्ला छ।
केटो चर्कै निस्क्यो, हेर्नुहोस्, केटो चर्कै निस्क्यो। केटोलाई करोडौँ जनताहरूको साथ सपोर्ट छ। मान्छे ठुलो होइन, तपाईँको विचार ठुलो हुनु पर्यो, त्यो भिजन हुनु पर्यो, सेटअप हुनु पर्यो। त्यो मान्छेसँग त्यो भिजन र सेटअप भएको भएर, उसँग डाटा भएर आज डाटासँग लाखौँ युवाहरू पछाडि छन् क्या। भनेपछि एउटा मान्छेले बोल्दैमा यहाँ चरा पनि मर्नेवाला छैन। र कतिचोटि भनौँ मैले होइन, यसको लागि राम्रोसँग चुनाव 84मा गर्नुहुन्छ भने गर्नुहोस्। 84मा तपाईँहरूको मत भनेको 20 सिटदेखि 30 सिट हो। हाम्रो पक्षमा पार्टी खोलिदियो भने 110 सिटदेखि 15 सिटै हो होइन।
मेयर साहबले पार्टी खोल्यो भने त्यत्रो आउँछ बालेनजीले।
आँखा चिम्लेर आउँदैन होला त, किनभने हाम्रो युवाहरू भएभरको जति सबै अहिले कहाँ छन् त भन्दा विदेशमा छन् क्या।
त्यो विदेशमा बस्ने युवाहरूले के भनेको छ भने हामी तपाईँहरूले चाहिँ अनलाइनवाला चुनाव गराइदिनुहोस्, भए सकभर अनलाइनमा भए त 100% उहाँहरूले च्याउनै पर्दैन। अब फेरि यो इन्टरभ्यू जाला, फेरि अनलाइन पनि घोटाला गर्ला सर, हो घोटाला होला, बोली नहालौँ होइन, यिनीहरूले जे पनि गर्न तयार हुन्छन् होइन।
घोटाला होला यहाँ।
तर पनि मेरो विचारले अब हिजो निर्वाचन आयोगबाट चाहिँ त्यो खबर आइसकेको छ, अब कार्यान्वयनमा जाने भन्ने कुरा छ। कार्यान्वयनको लागि पनि राम्रो सफाइ आएन भने रोडमा फेरि लाखौँ जान्छौँ नि हामी त। अब त फिटिकै हलाउनै दिँदैनौँ क्या। जस्तो तपाईँलाई थाहा छ भ्रष्टाचारी जुन 5 वर्ष हदम्याद खारेज गर्नु बाध्य भयो कि भएन होइन, त्यही सरब जनताको पैसा थियो नि बिजुलीको क्या, भोलि चुनाव खर्च भनेर राखेको, त्यो पनि निर्देशन दिइसकेको छ। अब कार्यान्वयनमा आउनुपर्छ। अब अर्को माग लिएर जाँदैछौँ हामी रोडमा। त्यो माग चाहिँ के हुन्छ भने छ नि, भ्रष्टाचारी चाहिँ 30,000 जनाभन्दा बढी छ क्या यहाँ।
समाउनु पर्यो अब।
30,000 जना भन्दा 34 वर्षदेखि यो देशलाई लुटेर बसेको मान्छे कति होला भन्नुहोस् न, हिसाब गर्नुहोस्। त्यो 30,000 भन्दा मान्छेलाई यहाँ 5 जना पनि मान्छे समातेको छ राम्रोसँग छैन नि त। 5 जनाबाट त सुरु गराउनु पर्यो। अब त हामी चुप लाएर बस्नेवाला छैनौँ, हामी पनि सेटअप बनाउँदैछौँ यहाँ। अब हामी युवाहरू कसरी हुन्छ?
तपाईँले सेटअप बनाउँदा बनाउँदा खराब झरेर पार्ला, अजय श्रेष्ठलाई ठिक पार्नुपर्छ भने कमेन्टमा लेखिरहेको छ नि कतिपय साथीहरूले।
उहाँहरूलाई देखाइदिनुहोस्, उहाँहरू के हेरेर बस्छ मलाई समाउँदाखेरि? लाखौँको सन्तान आउनु, म पनि व्यापार गरेर बस्ने मान्छे बिहान बेलुका व्यापार गरेर बसेको हुँदैन। खान पाए म खान पाइराखेको छु।
अजय श्रेष्ठको चुरीफुरी धेरै भयो, अब यसलाई पनि खराब झरेर पार्नुपर्छ भनेर लेखिरहेको छ नि त्यहाँ, को कोले लेख्या हो?
हो, सबैले सुनिदिनुहोस्, अजय श्रेष्ठलाई न वडा अध्यक्ष उठ्नु छ, न मेयर उठ्नु छ, न अजय श्रेष्ठ मन्त्री हुनु, केही होइन। राज्य राम्रो तरिकाले यही बाटो जस्तो सबै बनाइदेऊ होइन, अजय श्रेष्ठ फेरि गएर आफ्नै व्यापार गर्छ क्या। यो राज्यकै जनताहरूको लागि, यो राज्य धनी भयो भने मात्रै हामी धनी हौँ क्या भाइ। अहिले अरबौँ करोडौँ जति पैसा बोकेर हिँड,
होइन, केपी बाले भन्न खोजेको बालेन शाहलाई हो कि अजय श्रेष्ठलाई हो? एउटा केटो भनेर तपाईँलाई पो भने हो कि?
मलाई चिन्दैन, मेरो त अन्डर एस्टिमेट भोलि पर्सि होस आउँछ चुनावको बेलामा। यो केटो पनि निकै बोलेर धेरै हेरेर छ, यो केटोलाई अन्डर एस्टिमेट गर्दा आज म दुर्घटनातर्फ जाँदैछ भन्ने कुरा चाहिँ अब चुनाव पछि आउँछ।
हो।
अहिले त उसै उहाँहरूको झुन्डले के भनेको छ, त्यो नुन खाएको कार्यकर्ताहरूले बोकेर हिँडेको छ, मेरो केपी बा, मेरो फलाना, मेरो फलाना, ए खुट्टामा दिनको 3 चोटि ढोक्ने बा, I love you बा संसार।
बा बा I love you बा भन्नुहुन्छ।
अब उहाँले जनता नै छैन जस्तो गरेर यही रहेछ मेरो जनता भन्ने हिँड्या हो क्या। त्यसैले गर्दा उहाँ त दुर्घटनामा पर्नुहुन्छ। अब
होइन, त्यही बा बा I love you बा भन्नेहरूले नबुझ्या हो त, किनभने हिजो मिया साहब लेख्नु भएको छ एउटा नाबालिकाले होइन न्याय पाएको छैन, प्रधानमन्त्रीज्यू न्याय खोज्दै हुनुहुन्छ, नाबालिका मर्ने अवस्थामा पुगिसकेको छ, तपाईँ चाहिँ बाल दिवसको शुभकामना भन्दै हिँड्ने लाज लाग्दैन भन्ने जस्तो खालको उहाँले स्ट्याटस लेख्नु भएको छ नि बालेन शाहज्यूले।
यो गाह्रो छ क्या, हेर्नुहोस्, यो दलदलमा फसेको छ क्या।
हो।
उहाँले चाहेर पनि काम गर्नु सक्दैन क्या। एउटा मान्छे अजय श्रेष्ठ उतापट्टि पार्टीको पनि पैसा खायो, यतापट्टि पार्टीको पनि पैसा खायो, अध्यक्ष साहब चिनेको छ, मन्त्री चिनेको छ भनेर मैले अलिकति ठेक्का गरेँ, मैले कमिसन खाएँ, अब मैले कसरी बोल्न सक्छु त?
हो। हो।
भनेको अर्थ हिजो त्यो रेखा शर्मा भन्ने पात्रलाई पनि केपी ओलीको त धेरै परेको छ नि त नुन, राज्यको नुन परेको छ, अनि उहाँले कसरी कराब झ्याप समातेर हाल्ने त उहाँलाई? गाह्रो छ नि त। हो त जनताको डिमान्ड क्या, एउटै मात्रै मान्छे जुत्ने आएको छ, को देख्नु भएको छ अहिलेसम्म? कसरी डिबेट गर्न आएको छ? यो शब्द छ? छैन नि। आज एउटै मात्रै मान्छे डिबेट गर्नु गएको छ, जोसँग लड्नु गएको छ क्या, होइन? यो मान्छे छ नि इतिहासमा एकजना मान्छे जन्मिया हो।
हो।
ल देखाउनुहोस् न त मलाई, ल अरू को छ ल देखाउनुहोस्, ल अरू, ल अरू देखाउनुहोस्।
बालेन जस्तो जन्मिएको थिएन इतिहासमा, जङ्गबहादुर भन्छ बालेनलाई।
पढेको जङ्गबहादुर, डिग्री गरेको जङ्गबहादुर, डाटावाला जङ्गबहादुर, कम्प्युटरवाला जङ्गबहादुर, यो देशलाई 4 वर्षमा युरोप बनाउँछु भन्ने जङ्गबहादुर, फेरि अनपढ जङ्गबहादुर होइन, होइन फेरि हो। त्यसले गर्दाखेरि उहाँहरूले जति कुरा हिजोको त्यो हिजोको उहिलेको कुरा खुइले, उहिले के के गरेको थियो खुइल्यो त्यो होइन। हाम्रो बाजेले कहाँबाट नुन बोकेको थियो, हामी बोक्दैनौँ,
भनेपछि जतिसुकै फुकफाक गरे नि बालेन ढल्नेवाला छैन।
कसरी ढल्छ? ल डाटामा कोही ढल्न सक्छ?
ढाल्छु भन्छन् नि 84मा त मसँग जसरी
त्यस्ता मुखले ढाल्छु भनेर हुन्छ, मुखले ढाल्छु भनेर हुन्छ, कामले सक्नु पर्यो नि।
हो।
एउटा डोजरले गर्ने काम एउटा कोदालोले गर्छ, बालेन डोजर हो नि, हजारौँ कोदालो आओस् त्यसले सक्दैन।
भनेपछि केपी शर्मा ओली कोदालो भन्नुभयो।
के म्यानुअल हँसिया हतौडा कोदालो भनेको म्यानुअल हो क्या। डिजिटल भनेको डोजर। तपाईँको अहिले गाउँमा हलो जोत्नु छोडिसक्यो, ट्र्याक्टर जान्छ, हलोले 3 दिनमा त्यो जोत्ने चिज ट्र्याक्टरले 2 घन्टामा सकाइदिन्छ। त्यो के हो? डिजिटल हो, बालेन डिजिटल हो।
भनेपछि बालेनसँग सिक्न पर्यो प्रधानमन्त्रीज्यूले।
अब कम हुन्छ, नसिक्दा बस्छ उहाँहरू, रेस्ट गर्ने हो। अब रेस्ट गर्नुहोस्, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनुहोस्, त्यो पैसाले हामीलाई मनज्ञ पुग्छ यो नेपाल चाडा बनाउनुलाई होइन। यहाँ तपाईँहरूले के भनेको थियो अस्ति मलाई, यहाँ श्रम के अरे श्रम गर्नु आउनु रे होइन, श्रमदान गर्नु आउनु। यिनीहरू हाम्रो पैसा कर तिरेको चाहिँ सबै लगेर के अरे स्विस ब्याङ्कमा र रिजर्भ ट्याङ्कीमा थन्क्याउने, अनि हामी चाहिँ यहाँ श्रम गरिदिन आउनु पर्ने? यहाँ किन श्रम गर्ने? ल्याउनु त्यो पैसाहरू सबै यिनीहरूलाई चाहिँ लाउने, श्रम त यिनीहरूलाई गराउँछ हामी 84 पछि।
को कोले यसलाई श्रम गराउनु लाउने, भेडा चराउनु पठाउने, दुध उत्पादनहरू गराउने, नभए पछाडि भाटा हान्ने होइन। अब आउँदैछ यिनीहरूको दिन, अब उहाँहरूको दिन एकदम 84।
84 पछि त्यही हो उहाँहरूको दिन।
कोहीलाई म्युजियममा राख्ने, बुढाहरूलाई 4-5 जना राम्रो म्युजियम सङ्ग्रहालय बनाउने। यसले यसरी डुबाएको रहेछ। यो बाक्सामा पल्लो घरको काकाको छोरा अस्ति बाक्सामा आएको थियो नि प्याक भएर, यसको कारण पो रहेछ। ल हेर यसलाई, यसको टिकट चाहिँ फेरि 2000 भन्ने, 2000 रुपियाँ टिकट काटेर सङ्ग्रहालय बनायो। त्यो 2000 टिकट पनि यहीँ हाम्रो चाहिँ विकास हुँदै गर्छ। त्यसरी यिनीहरूलाई सजाएर राख्ने, यो सङ्ग्रहालयमा थुक्ने, एक चटकन गालामा हान्ने, दिनको 9 घन्टा ड्युटी यिनीहरूलाई त्यस्तो
भने जनताहरूले अहिले सडकबाट बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनिरहेछ, बालेन विचारधारी भनेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हो।
के हो साँच्चीकै किन प्रधानमन्त्री बनाउने बालेन शाहलाई? कतिपयले लेखिरहेछ कमेन्टमा, किन चाहिँ बनाउने उसलाई?
होइन, अब म यस्तो
मेयर हुँदा यत्रो होइन उथल पुथल गरे, के के गरे, यहाँ जनताहरूलाई दुःख पनि दिइरहेछ भन्छन् के कतिपयले।
मैले भनेको क्या, 77 78 75 यो देशको कुन हविगतले बित्यो बित्यो। बालेन एउटा सेटअपमा थियो, 5 वर्ष तयारी नपुग्दाखेरि उहाँ महानगरपालिकाको मेयरै उठ्नु भएन। 79मा तयारी पुग्यो, उहाँ झ्याप्पै उठ्यो, झ्याप्पै जित्यो पनि होइन। त्यो उहाँको तयारी हो नि त। अब 79 पछि त हामीले प्रधानमन्त्री पाइसकेका छौँ नि त, जनताहरूले प्रधानमन्त्री पाइसकेका छौँ क्या। त्यसले गर्दा हामी फुल्ली कन्फिडेन्ट भएको कुरा चाहिँ न किन बोल्नु त, म यहाँ म त व्यापारै गरेर बस्थेँ नि त। छैन, कसलाई बनाउनु त प्रधानमन्त्री? जो हेऱ्यो त्यस्तै। अब यहाँ एउटा मान्छे त आइसक्यो नि, देश एकजना मान्छेको विचारमा बन्छ क्या। तपाईँलाई थाहा छ सिङ्गापुरको ली क्वान युको कथा, उहाँको विचारले सिङ्गापुर बनायो हो क्या। भनेपछि भौगोलिकको हिसाबले आज 90% दिएको देशलाई त कलरफुल मात्रै गरे पुग्दैन। त्यो डाँडामा के गर्ने, उतापट्टिको यहाँ 1 घन्टै बिचमा तपाईँको क्लाइमेट चेन्ज हुन्छ क्या। अहिले भर्खर बालाजु कटेर 5 मिनट अगाडि जानुहोस् अर्कै ठाउँमा पुग्नुहुन्छ, नगरकोट जानुहोस् अर्कै ठाउँ, पोखरा जानुहोस्। यस्तो भरि भराउ भएको देशमा यो लुटेराहरूले चिथोरी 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 नाङ्गे झार बनाइसक्यो। यो जनता उस्तै रहेछ क्या फेरि होइन। अब 22 अरब 23 करोड रुपियाँ राज्यको नाममा ल्याउँछु भनेर अस्ति माइतीघर मण्डलामा हामी नाङ्गे नाङ्गे उफ्रिया होइन। रातो सर्ट लगाएको भिडियो त पुरै भाइरल थियो त, टेन्सन भएको थियो त मलाई, त्यो मेरो खल्तीमा आउने हो त।
होइन नि।
तर त्यो 5जना मान्छे किन हेरेर बसेको थियो यसरी? ए दाइ तपाईँहरूको त आन्दोलन तुइयो है, आएन रे। ए कहाँ हो तपाईँको घर? पाकिस्तान हो, इन्डिया हो, श्रीलङ्का हो, नेपालै हो? अलिकति दुख्दैन हाम्रो लागि आउने हो? दुखाउँ क्या अलिअलि, छोस् क्या तपाईँहरू पनि नेपाली जनता होस् भन्ने एउटा बोध गराउनुहोस् क्या यार होइन। यो लुटिरहेछ तपाईँहरूको अगाडि नाङ्गो बनाएर लुटिरहेछ, तपाईँहरू ठुलो ठुलो दर्शक हेरेर बस्छ। यसको कारण यिनीहरूले फाइदा उठाएको रहेछ। मैले ठ्याक्कै अब चाहिँ म भिडेँ नि त देशको लागि अहिले त।
अब के भन्नुहुन्छ? अस्ति भेडा जनता भनिराख्नु भएको थियो होइन तपाईँले रिसाएर, अब के भन्नुहुन्छ?
रिसाएर म चाहिँ फेरि हेर्नुहोस्, तथ्य पत्ता नलगाएको हिजो चाहिँ भेडा जनता साल तँ चाहिँ को त भनेर मलाई एक्सन लिएला भन्ने डर थियो।
जनताहरू अलिक सजग भएको हो अहिले पछिल्लो समय।
त्यो एक्सन चाहिँ कहाँबाट मैले लिएँ भने त्यो माइतीघरको मण्डलामा टट्टेर घाममा त्यो भिजेको उसमा गौशालामा म आन्दोलनमा हिँड्दाखेरि त्यहाँका मान्छेहरू रमिता हेरेर बसेको, जतिजना हामी साथीहरू छौँ 200 जना 500 जना 1000 जना त्यति मात्रै थियो बायाँ मान्छे। अर्काको लागि हाम्रो पर्सनलको लागि चाहिँ हामीले आन्दोलन गरेको देख्दाखेरि चाहिँ साँच्चीकै हाम्रो जनताहरू भेडा रहेछ। त्यही भएर यिनीहरूलाई जे गर्दा पनि हुँदो रहेछ, यिनीहरू एकदम सोझा रहेछ भनेर चाहिँ यो सरकारहरूले हेपेर अनि जे पनि गरिदिने रहेछ क्या। अब यो बाटो उनीहरूले पाएको भए यो 2 वर्ष 5 वर्ष पनि बन्दैन, यो बन्दै बन्दैन के, बन्दै बन्दैन। यति हेपेर राखेको छ यिनीहरूले त, यिनीहरू भेडाहरूलाई जे गर्दै पनि हुन्छ। यिनीहरूलाई त भोलि पर्सि मैले हिटलरको कथा भनिसकेको थिएँ, नाङ्गो झार बनाऊ, प्वाख निकालिदियो, त्यो भाले कति पीडामा हुन्छ होइन। अनि पीडामा भइसक्यो त्यो प्वाख निकाल्ने मान्छेलाई त भालेले कति चाहिँ क्रूर भएको भनेको छ, तर त्यो भालेलाई एक छाक मकै यसरी हालिदियो, त्यो भाले ख्वाक ख्वाक खाँदै त्यहीँ आउँछ, फेरि आउँछ। त्यो भनेको चुनावको दिन गर्ने हो यिनीहरूले। अब पनि तिमीहरूले त्यसै गर्छौ र तिमीहरू त्यसरी लिन्छौ भने छ नि तिमीहरूलाई कति पाप लाग्छ।
भोटसँग नोट साट्नु भएन अब चुनाव होइन अजयजी?
सोच्नु भयो, 5000ले 3 दिन त रमाउलौ, 5 वर्ष देश रोयो, त्यसपछि 50 वर्ष यो देश फेरि पर गयो क्या। यति कुरा सोच्दैन भने अब फेरि केही हुनेवाला छैन। जहाँसम्म लाग्छ 50 डिग्री 52 डिग्रीको साथीभाइले त त्यो चेत खोलिसक्यो। म त अझ तपाईँहरूकै मिडियाबाट हेर्दैछु, हिजो तपाईँको दुबईमा खान नपाएर 8-10 वटा लास त्यहाँ नेपालीको लास छ त्यहाँ। मान्छे तपाईँको अब खान केही पनि छैन, रक्सी एक कप खाएपछि चाहिँ त्यो आउने भनेर रक्सीले मान्छे पनि सिधाइछ, उद्धार गर्ने केही पनि छैन, कसैलाई केही मतलब छ भनेपछि अब यस्तो यस्तो विकराल कसले बनायो त भन्दाखेरि यिनीहरूले हो। त्यो भिडियो पनि खिचेर यिनीहरूलाई हालिदिनुपर्छ क्या। अझै पनि चेत चाहिँ तिमीहरूको आएन भने चाहिँ साँच्चीकै सबभन्दा पहिला तपाईँ स्वतन्त्र हुनु पऱ्यो क्या, कसैको नुन नखाउ न, बरु एक छाक भोकै बस्छ क्या, तर मेहनतको कमाइ खाउ न यार। अनि कसैको चाहिँ खुट्टै समाउनु जानु पर्दैन यहाँ। मलाई अब हेर्नु न, यहाँ मलाई कुनै पार्टीलाई केही गर्नै त छैन, अब म कमाउँछु, राज्यलाई कर तिर्छु, सबै कुरो छ, अनि मलाई के को लागि नेता चाहियो, के को लागि पुलिस चाहियो, के को लागि मलाई चाहियो त?
त्यो मान्छे आफै क्लियर हुनु पर्यो के। त्यसले गर्दाखेरि तपाईँहरूमा त्यस्तो केही पनि जुठो लागेको भए, भइपरि आउँदाखेरि काम बिग्रेको भए पनि अब तपाईँले सच्चिने टाइम आइसकेको छ। हामीसँग 3 वर्ष टाइम बाँकी छ अझै। 3 वर्षमा साँच्चीकै कलमले त सर्लकै चेन्ज हुन्छ होइन? गाडाङ गुडुङ अत्याचारै गयो यिनीहरूले, बाडाङ बुडुङ यो बङ्गलादेशको जस्तो भगाउने हो भने पनि अब रेडी छ हामीसँग, त्यो सेटअप पनि छ, रेडी त एकदम 101 छ।
रेडी हुनुहुन्छ युवाहरू, रेडी छन्।
हाम्रो टिममा हेर्नुहोस्, डक्टर, इन्जिनियर, पाइलट सबै छ हेर्नुहोस्। अहिले उहाँले जिम्मा दियो भने यो रोड बनाउने, के के गर्ने, कन्स्ट्रक्सन बनाउने इन्जिनियरले जिम्मा दिन्छौँ, अनि टिचिङको एमडी परेको डक्टरलाई स्वास्थ्य मन्त्री बनाइदिन्छौँ, अर्थमन्त्री त्यस्तै यस्तो खतरा खतरा टिम छ हामीसँग होइन।
टिम छ।
यो देशलाई त 4 देखि 5 वर्ष लगाउँदैन, बब्बाल बनाइदिन्छौँ भने बब्बाल कसम।
हुन्छ अजयजी, हस्, धेरै धेरै धन्यवाद।
हस्।